सबैलाई नमस्कार। हामी यो भन्सार एजेन्टको इक्जामको तयारीको सिलसिलामा हैन उपभोक्ता संरक्षण ऐन 75 को हामी यो 2075 जुन उपभोक्ता संरक्षण ऐन छ त्यसका बारेमा छलफल गर्न गइरहेका छौँ। अब हाल हाम्रो यो प्रचलित उपभोक्ता सम्बन्धीको ऐन कुन हो भने उपभोक्ता संरक्षण ऐन 2075 हो। यो कहिले प्रमाणीकरण भयो भन्नाले 75 साल 6 महिना 2 गते असोजको 2 गते हो। यसलाई ध्यान दिनुहोला, हामीले कहिले प्रमाणीकरण भयो भन्ने इक्जाममा आउन सक्छ। यसै गरी अब यस ऐनको मुख्य उद्देश्य के हो त भन्नका लागि हाम्रो गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण र सम्वर्धन गर्ने हो। उपभोक्तालाई प्रचलित हक प्रचलनका लागि न्यायिक उपचार प्रदान गर्ने हो। यसको उद्देश्य चाहिँ हाम्रो संविधानकै धारा 41 ले उपभोक्ताको हक भनेर दिएको छ। सोही हकको संरक्षण र सम्वर्धन गर्नु नै यसको मुख्य उद्देश्य रहेको छ। अब हाम्रो यसमा उत्पादन केलाई भनिन्छ भन्नाले वस्तु बनाउने, तयार गर्ने, प्रशोधन गर्ने, प्रमाणित गर्ने, सम्मिश्रण गर्ने र प्याकिङ वा पुनः प्याकिङ गर्ने, एम्बोसिङ गर्ने वा लेबल बनाउने सम्पूर्ण जुन प्रक्रिया छ त्यो नै उत्पादन हो हैन। अब यसमा उपभोक्ता भन्नाले के बुझिन्छ भन्न सक्छ। कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति तथा संस्था उपभोक्ता हो। तपाई हामी सबै उपभोक्ता हो। अब उपभोक्ता संस्था भन्ने छ यहाँ। अघि उपभोक्ता भने के हो भने अब उपभोक्ता संस्था। अब उपभोक्ताको हक हितका संरक्षणका र सम्वर्धनको उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्था उपभोक्ता संस्था हो। अब सेवा अन्तर्गत के के पर्दछन् त भन्नाले यहाँ विद्युत, खानेपानी, टेलिफोन तथा सूचना प्रविधि हैन, स्वास्थ्य, शिक्षा तथा परामर्श, यातायात, ढल निकास, बैंकिङ वा त्यस्तै प्रकृतिका अन्य सेवाहरू, अनि कानुनी, चिकित्सा वा इन्जिनियरिङ सेवा सबै हाम्रो सेवा अन्तर्गत पर्दछन्। अब यसै गरी एउटा यस्तो आउन सक्छ इक्जाममा, त्रुटिपूर्ण उत्पादन अन्तर्गत कुन कुन पर्दछन् भनेर आउन सक्छ। अप्सनमा त्रुटिपूर्ण डिजाइन, निर्माण, प्रशोधन, मिश्रण वा जडान तथा त्रुटिपूर्ण प्याकिङ, संरक्षण एवं भण्डारण र त्रुटिपूर्ण प्रस्तुति। उत्पादन वस्तु वा सेवाको प्रकृति, सम्भावित जोखिम वा खतरालाई नियन्त्रण गर्ने पर्याप्त उपाय वा पूर्व सावधानीपूर्ण अभाव भएको वस्तु वा सेवा। अनि बौद्धिक सम्पत्तिको अधिकार प्राप्त उत्पादन कम्पनीले उत्पादन गरेको भन्दा फरक वा चोरी र नक्कल गरेको उत्पादन, यो हाम्रो माथिका सबै भनेर आउँछ। यसरी माथिका सबै हो। त्रुटिपूर्ण उत्पादन भन्नाले जुन अब त्रुटिपूर्ण डिजाइन गरिएको छ हैन, मिश्रण गरिएको छ, त्रुटि प्याकिङ गरिएको छ अनि जोखिम देखिन्छ, खतरापूर्ण देखिन्छ, त्यो सबै त्रुटिपूर्ण उत्पादन हुन् हैन। अब प्रत्येक उपभोक्तालाई के कस्तो अधिकार हुने व्यवस्था छ त भन्नाले सम्पूर्ण उपभोक्तालाई हैन गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने अधिकार छ। अब यसै गरी अब उपभोक्ता अधिकार संरक्षण गर्न नियमित रूपमा वस्तु वा सेवाको आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, लेबल, विज्ञापन आदिको नियमन गर्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई। के कस्तो छ त उपभोक्ताको अधिकार संरक्षणका लागि वस्तु सेवा आपूर्तिहरू के कस्तो छ भन्ने गुणस्तरको नापतौल गर्ने सम्पूर्ण अधिकार हाम्रो कसलाई छ? नेपाल सरकारलाई छ। अब कुनै वस्तु वा सेवाको गुणस्तरको मापदण्ड निर्धारण गर्नु परेमा नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। अब तोकिए बमोजिमको लेबलमा उल्लेख गर्नुपर्ने कुराहरू सर्वसाधारणले बुझ्ने गरी नेपालभित्र उत्पादन भएका वस्तु भए उत्पादकले नै र पैठारीले गरिएका वस्तु भए पैठारीकर्ताले वा हाम्रो कुन भाषामा लेख्न सक्नुपर्छ या कुन भाषामा लेख्नुपर्ने व्यवस्था छ भन्दाखेरिमा नेपाली र अङ्ग्रेजी भाषामा लेख्नुपर्ने कुराहरू छ। अब यदि कुनै वस्तु हाम्रो पैठारी गरिरहेको छौँ भने त्यसको मितिले कति अवधिसम्म त्यसको म्याद भएमा पैठारी गर्न नपाउने व्यवस्था छ भन्दा 6 महिना पछि हैन। अब 6 महिनाको अवधिमा त्यसको म्याद सकिँदैछ भने त्यसलाई पैठारी गर्न नपाइने व्यवस्था गरेको छ। अब कसैले विक्रेताबाट खरिद गरेको कुनै वस्तु चित्त नबुझी फिर्ता गर्न चाहेमा हाम्रो कति अवधिमा विक्रेतालाई फिर्ता सम्बन्धी फिर्ता गर्न पर्ने हुन्छ, 7 दिनभित्र गरिसक्नु पर्ने हुन्छ हैन। अब यहाँ हाम्रो उपभोक्ता संरक्षण परिषद भन्ने हुन्छ एउटा हैन, त्यसको अध्यक्ष को हुने व्यवस्था छ भनेमा हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। उपभोक्ता संरक्षण परिषदको अध्यक्ष चाहिँ उपभोक्ता वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ हैन त्यसको। अनि 15 सदस्य चाहिँ हाम्रो समिति बन्छ। अब उपभोक्ता संरक्षण यो परिषदको सदस्य सचिव को हुने व्यवस्था छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक हुने व्यवस्था रहेको छ। अनि उपभोक्ता संरक्षण परिषदको मनोनित सदस्यको पदावधि कति रहन्छ त? 2 वर्ष रहन्छ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अध्यक्ष हुने व्यवस्था छ उद्योग संरक्षण परिषदको। अनि 15 सदस्यीय समिति बन्दछ। अनि वाणिज्य तथा सदस्य सचिवमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक हुने व्यवस्था रहेको छ। प्रत्येकको अवधि 2 वर्षको हुनेछ मनोनितको भने। उपभोक्ता संरक्षण परिषदको बैठक वर्षमा कम्तीमा कति पटक बस्छ त भन्नाले 2 पटक, 6-6 महिना गरेर वर्षमा 2 पटक बस्ने गरेको छ। अनि उपभोक्ता संरक्षण परिषदको बैठकको लागि गुणपरक सङ्ख्या कति भएको छ भन्नाले 50% भन्दा बढी चाहिन्छ हेर्नु। अनि केन्द्रीय बजार अनुगमन समिति पनि यसै अन्तर्गत एउटा हाम्रो केन्द्रीय बजार अनुगमन समिति हुन्छ, त्यसमा चाहिँ संयोजक को हुने व्यवस्था छ भन्नाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, यसमा चाहिँ नझुक्किनु होला है। अब उपभोक्ता संरक्षण परिषदमा अध्यक्ष को हुने व्यवस्था छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुने व्यवस्था छ भने। अब यसमा हाम्रो केन्द्रीय बजार अनुगमन समितिको संयोजकमा को हुने व्यवस्था छ भनेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, यसमा नझुक्किनु होला है। अब सदस्य सचिव सहितको केन्द्रीय बजार अनुगमन समितिका कुल कति सदस्य रहने व्यवस्था छ भनेपछि 9 सदस्य यसमा। आकस्मिक बजार निरीक्षण वा नियमित रूपमा हुने अनुगमनको सूचना त्यस्तो निरीक्षण वा अनुगमन नहुने चुहावट गर्ने राष्ट्र सेवकलाई के कस्तो सजाय दिने व्यवस्था छ भनेको विभागीय कारवाही हुन्छ, विभागीय हुने के कारवाही हुन्छ हैन, विभागीय अनुसार कारवाही हुने व्यवस्था रहेको छ। अब आकस्मिक बजार निरीक्षण वा नियमितको रूपमा हैन, बजार नियमित गर्ने खेरमा त्यो निरीक्षण गर्ने क्रममा हैन, अब मैले आकस्मिक बजार निरीक्षण र नियमित गर्ने क्रममा हैन कुनै कर्मचारीबाट सूचना चुहावट भयो भने अब त्यस्तो चुहावट भएको भन्ने थाहा पाएपछि महानिर्देशकले के कस्तो सजाय दिने व्यवस्था छ भने बिगो खुलेकोमा बिगो बमोजिमको बिगो सजाय हैन, बिगो खुलेकोमा बिगो बमोजिमको सजाय हैन, बिगो नखुलेकोमा 50,000 देखि 1 लाखसम्म जरिमना गर्ने र त्यस्तो संस्थालाई 3 वर्ष कालो सूचीमा समावेश गर्ने भन्ने व्यवस्था रहेको छ हैन। अब पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता र विक्रेताले बिक्री प्रयोजनका लागि खरिद गरेको वस्तु वा सेवाको उत्पादन वा खरिद बिल वा बीजक आफूसँग राख्नुपर्नेमा उक्त बिल बीजक नराखेमा निजलाई निरीक्षण अधिकृतले के कति जरिवाना गर्न सक्छ भन्नाले 5,000 देखि 20,000 सम्म। बिल छैन भन्न मिलेन उसले, अब बिल छैन भन्यो भने 5,000 देखि 20,000 सम्मको जरिवाना भयो। अनि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको महानिर्देशकले गरेको निर्णयबाट चित्त बुझेन भने अब पुनरावेदन पनि गर्न मिल्छ हैन। मलाई यसरी जरिमाना गरो भनेर यदि चित्त बुझेन भने त्यो पुनरावेदन गर्न मिल्यो। कति दिनमा मिल्यो त भनेको 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा। कहाँ गर्ने? सम्बन्धित जिल्ला अदालतमा गर्ने। अब उपभोक्ता संरक्षण ऐन 75 अन्तर्गत कसुर गर्ने तथा गराउनेलाई अधिकतम सजाय के कति छ त भनेपछि 2 वर्षदेखि 5 वर्षसम्म कैद वा रु 4 लाखदेखि 6 लाखसम्मको जरिमाना वा दुईटै सजाय, दुईटै पनि सजाय हुनसक्छ। 2 वर्षदेखि 5 वर्षसम्म कैदको, 4 लाखदेखि 6 लाखसम्मको जरिमाना। अब यसको अदालत उपभोक्ता अदालत भन्ने हुन्छ। यो कुराहरूको कुराहरू उपभोक्ता अदालतमा हाल्ने हैन। उपभोक्ता अदालतमा अध्यक्ष र सदस्यहरूसहित कुल कति सङ्ख्या हुन्छ भनेपछि 3 सङ्ख्या सदस्य सङ्ख्या हुन्छ हैन। उपभोक्ता अदालतको अध्यक्ष को हुने गरेको छ भनेको अब नेपाल सरकारले तोकेको हो, जिल्ला न्यायाधीश नै हुने गरेको छ। अब यसै गरी उपभोक्ता अदालतले आफ्नो अवहेलना गरेको ठहर गरेमा के कति सजाय हुने व्यवस्था छ भनेर क्वेसन आउन सक्छ है। उपभोक्ता अदालतको अवहेलना गरेमा कसै व्यक्तिले अब उपभोक्ता अदालतको पनि अवहेलना गरेमा 10,000 जरिमाना वा 1 वर्षको कैद र दुईटै सजाय हुन सक्ने व्यवस्था रहेको छ। अब पुनरावेदन उपभोक्ता अदालतको निर्णय पनि चित्त नबुझेमा 30 दिनभित्र पुनरावेदन हाल्न सक्ने व्यवस्था रहेको छ। अनि अब उपभोक्ता अदालतको विघटनका लागि नेपाल सरकारको के कस्तो कानुनी व्यवस्था छ भनेपछि जुनसुकै बखत पनि राजपत्रमा सूचना प्रकाशित गरी विघटन गर्न सक्ने व्यवस्था रहेको छ। यदि हैन कसैले यो उपभोक्ता संरक्षण ऐन 2075 विपरीत वस्तु वा सेवा बिक्री वितरण वा प्रदान गरेका कारणबाट कुनै उपभोक्ताको शारीरिक, मानसिक, आर्थिक हैन भौतिक रूपमा कुनै हानि नोक्सानी हुन गएमा वा कुनै क्षति पुग्न गएमा त्यस्तो त्रुटिपूर्ण वस्तुको उत्पादनबाट क्षति पुग्नेमा र उपभोक्ताको स्वास्थ्यमा कुनै असर पर्न गएकोमा अब के कस्तो असर परेपछि उजुरी दिन्छन् हैन। उजुरी परेमा अब के कस्तो सजाय, त्यो उजुरी चाहिँ कहिले कति समयभित्र दिइसक्नुपर्ने भनेपछि 6 महिनाभित्र दिइसक्नुपर्ने हुन्छ हैन। अब त्यसरी कसुर गरेको छ वा लागेको छ, जसरी बमोजिम कसुर उपभोक्ता संरक्षण ऐन बमोजिम कसुर लागेको छ वा गरेको छ भने अब के कस्तो सजाय छ त भन्नाले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिमको कसुर गरेको छ वा गर्न लागेको छ भन्ने कुरा सूचना दिने व्यक्तिले दिएको सूचना बमोजिम अनुसन्धान भई दायरा भएको मुद्दा अन्तिम किनारा लागेपछि उसले पुरस्कार स्वरूप के पाउँछ, के दिने व्यवस्था छ भनेपछि असुल भएको बिगो रकमको 10% वा 10 लाख मध्ये जुन कम हुन्छ सोही रकम। अब सुन्नु है, यसमा चाहिँ के हुन्छ भने अब यदि त्यो हाम्रो जो संरक्षण ऐन विपरीतको कुनै कसुर भएको छ भन्ने सूचना दिएमा अनुसन्धान क्रममा त्यो साँच्चै नै प्रमाणित भएपछि मुद्दा किनारा लागेपछि त्यो सूचना दिने व्यक्तिलाई असुल भएको बिगोको 10% वा 10 लाख मध्ये जुन कम हुन्छ सोही गर्ने व्यवस्था रहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत मुद्दाको वादी चाहिँ नेपाल सरकार हुने व्यवस्था रहेको छ भने अब उपभोक्ता ऐन संरक्षण ऐन 2075 बमोजिमको कसुर सम्बन्धी मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ भनेपछि अब निरीक्षण अधिकृतले गर्छ यसको चाहिँ। अब निरीक्षण अधिकृतले अनुसन्धानको काम पुरा भएपछि मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि के को समक्ष पठाउनु पर्ने व्यवस्था छ भन्यो भनेर क्वेसन आयो भने त्यसको के भन्ने, सम्बन्धित सरकारी वकिलसँग समक्ष पठाउनु पर्ने हुन्छ हैन। अनि यस ऐन अन्तर्गत दायरा भएको मुद्दा कारवाही वा किनारा गर्न कुन चाहिँ कार्यविधि अपनाउनु पर्ने व्यवस्था छ भनेपछि संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिम चाहिँ यो गर्नुपर्ने हुन्छ। अब उपभोक्ता संरक्षण ऐन 75 अन्तर्गत दायरा भएको 3 वर्ष भन्दा बढी कैद सजाय हुने मुद्दामा कुन चाहिँ कार्यविधि अपनाउनु पर्ने हुन्छ भने चाहिँ सामान्य कार्यविधि अपनाउनु पर्ने हुन्छ। अब अन्तिममा यसको अन्तर्गतको हैन उपभोक्ता संरक्षण ऐन 2075 ले खारेज गरेको ऐनको हो भने उपभोक्ता संरक्षण ऐन यो 2054 खारिज गरेको हो। हस्त, नमस्कार।